सेवा सेवा, नमस्ते सबैजनालाई है। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। म चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु आज पनि होइन। आज चाहिँ अलिक घाम फुलिसकेको छ, घाम लागिरहेछ। जेठ महिनाको अन्तिम अन्तिम समयमा हामी चाहिँ आइसकेछौँ। हाम्रोतिर चाहिँ धमाधम आलु मकैहरू खन्ने बेला हुँदैछन्। अनि आज चाहिँ यहाँ शर्मिलाले घर पनि सरसफाइ गर्दै रहेछ। झारहरू पलाएर एरियै ठुलो छ कि फेरि समथिङ 50 मिटर जति होला परदेखि चाँपको त्यतिकै परसम्म, अनि केलाउनु गाह्रो हुन्छ।
घर स्याहार्नु नसकिने रहेछ हौ साथीहरू, ठुलो घर त हेर न। होस्, सफा होस्।
शर्मिलाले हेरौँ,
यो ठुलो घर चाहिँ हेरो, डङ डङ जताततै फोहोर मैला स्याहार।
दुई एउटा घर छ, अझै एउटा घर बनाऊँ भनेको मान्दै छैन।
जसको चाहिँ छोराछोरी छैन ऊ चाहिँ घर मात्रै बनाएर के गर्नु?
यो भनेको बाजे बराजुले बनाएको घर, उनीहरूको डिजाइनमा उनीहरूको इच्छा अनुसार बनाएको। अब मेरो तरिकाको घर हुन्छ नि त, मेरो डिजाइनमा।
अनि घर बनाएर चाहिँ पछि को बस्छ?
म बस्ने।
धेरै छोराछोरी अब छुट्टिएर बस्छ है। छोराछोरीको लागि एक भाइ यता एकजना उता भन्ने एउटा छोरी छ, ज्वाइँले अघि हाल्छ होला।
होइन होला है। अनि के
छोरो जन्माउने बेला भइरहेको छ है साथीहरू।
छोरीलाई दिँदा हुन्छ त घर, अनि के छोरी चाहिँ के सन्तान होइन?
अनि यत्रो यही घर दिइपठाउनु पछि को बस्छ यहाँ?
यो सबै छोरीको नाममा लेखिराख्नुपर्छ पछि।
र त यही घर लेखिदिँदा भइगयो त।
साथीहरू यता भने चाहिँ कसलाई मनपर्छ? अब धेरैवटा नाम छ यसको चाहिँ तपाईँहरू है। कसैले तिनपाने भन्छ, कसैले राईको चिया भन्छ, कसैले के अरे सेन्तेरेम भन्छ, त्यस्तै त्यस्तै अरू अरू होइन, आफ्नो आफ्नो ठाउँ अनुसारको नाम। यो चाहिँ हाम्रो अब प्रायः जस्तो चाहिने चिज हो। अनि शर्मिलाले बनाउँदो रहेछ, निकालेर भरे तातो खानुपर्छ जाडोमा। ए केटा, घाँस लिएको?
हजुर। हजुर।
आम्मामामा, कत्रो कत्रो डाला बोकिछौ।
बारीको माथि
अरे गधाले।
बाक्ला पनि भइसक्यो।
भन्छ।
हजुर, बाख्राको बोक्ला।
बोक्रा।
हजुर।
ल साथीहरू है, कसलाई मनपर्छ यो चाहिँ ततिएछ पानी, यो चाहिँ फाल्नु मनपर्छ। हामी गाईको छोरालाई चाहिँ यसरी बनाउनु पनि आउँछ कि साथीहरू। यो चाहिँ शर्मिलाले भन्दा पहिला मैले सिकेँ हो, तराई बस्दाखेरि है। पुरै गुड छ नि होइन बुढी? मेरो बुढा सब फिट गर्छ यार, ढाड पनि बनाउँछ, रक्सी पनि बनाउँछ। यहाँ परेछ पानी चाहिँ नखाए पनि साथी हो, बनाउनु चाहिँ आउँछ मलाई है। च्वाक च्वाक बनाइन्छ नि फेरि मिठो। कति जाँदा हो? छ।
अब कुन त मैले अघि दुईदेखि छोडिदिएँ तपाईँले।
ए छ भयो त्यसो भए। तिमी कोइला लाने? क्यारेटहरू काटी खानु नि। ल अब भने चाहिँ हामी खाना बनाउँदैछौँ साथीहरू। यस्तै हुन्छ हाम्रो घरायसी कामहरू चाहिँ है। रक्सीहरू पाने, सुकुर्चाहरू पकाउने। यतै इस्कुसहरू हेर्नुहोस्, पुरै पोहोरको झाँगा हो, आउँदैछ सर र र र र र। अब यसको मुन्टा खाने बेला हुँदैछ।
उडाउनु सक्दैन।
कुदा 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 कुदा। ल शर्मिलाले अब खाना रेडी गर्दैछौँ हामी चाहिँ। यस्तो छ। मेरो ड्युटी चाहिँ आज रक्सी हेर्नै परेको छ कि, त्यही भएर पानी लिन जाँदैछु म यहाँबाट। मिठो न मिठो बनाउँछु म चाहिँ फेरि रक्सी, मिठो न मिठो बनाउँछु है। Shantaram, I love you Shantaram. खाना बसाउने भन्दैछन्। फुलहरूलाई हेर्नुहोस् यस्तो अलिक फुलेछ हाम्रोतिर चाहिँ। आमा कस्तो दामी, यो चाहिँ जहिले नै फुल्दो रहेछ के हो, मजाले फुलिरहेछ यार। सानो सानो गार्डनै बनाइसकेछ बुढीले।
स्याहार्नै भ्याइँदैन के। तपाईँको बुढीले अर्को पनि घर थप्छु भन्नुहुन्छ।
ठिकै छ त।
घर लिप्नुपर्ने।
अब नलिप्ने खालको बनाउनु पर्छ त्यसो भए, नलिप्ने खालको क्या।
नलिप्ने।
यसलाई चाहिँ के फुल भन्छ है तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ यो अलिक रोप्दा नरोप्दा हुन्छ है, घर छेउछाउ बारी छेउछाउ चाहिँ धेरै झागेर डिस्टर्ब गर्दो रहेछ। यस्तै यो काम नकाजको हुँदो रहेछ। यी किवीहरू पुरै फल्दैछ, अब फलिसकेछ। यस्तो पौलिँदो रहेछ है।
लामो लामो हान्दो रहेछ। नै साथीहरू खाना। आज मकैको चामल यस्तो दामी छ है, यस्तो खाएपछि त ज्यान त बनिहाल्छ नि होइन। पोहोर त कि कहिले त टुसा त हानेको थियो, फुल्नै दिएन। यसलाई सार्नुपर्छ हौ चार पाँच ठाउँ। त्यो पल्लो हामी सुत्ने ढोका छेउतिर नै राख्नु मन लागेको छ कि। अर्किड खाना बन्दैछ। हाम्रो दैनिक खाना यस्तो हुन्छ यी। हामी चाहिँ लेखामा बस्छौँ होइन शर्मिला राई? धान खेती छैन, मकै खेती गर्छौँ। अनि मकैको चामल प्रायः जस्तो धेरै खाइन्छ। मकैको चामल खायो भने चाहिँ अब सुगरहरू हुँदैन भन्छ। ल खाना पाकिहाल्छ अब आधी घन्टाभित्रमा।
अब तोरीको साग
तोरीको साग टिप्नु जाने हो? ल कहाँ पर छ? हुन्छ तोरीको साग
यो पाक्नुपर्छ।
ल त्यसो गरौँ न त है। खाना है साथीहरू रेडी हुन्छ। केरा खाऊ न।
एउटा त कस्तो
त्यो कस्तो छ, राम्रै छ? एउटा चाहिँ मलाई ल्याउनु।
एउटा कुची गएको रहेछ।
हाम्रो गाउँ केरा हेर्नुहोस् है,
यो चाहिँ किचिक्क
काचाकुचुक भइसकेको छ त होइन? एउटा छिटो खानुपर्ने हो कि के हो?
कस्तो
अर्ग्यानिक तरिकाले पकाएको केरा हो यो चाहिँ। हाम्रो गाउँमा केही तल बाँझे भन्छ, त्यहाँ फलेको केरा। जस्तै दुई दिन माथि बाँध्छ कि।
यहाँ भाँचेको
खाएर कतिको मिठो छ। केरा खाऊ, स्वादमा रमाऊ, ज्यान बनाऊ होइन? कसले यति साह्रो गीत बजाउँछ? घन्केको भनेको छ केरा।
हो।
जाइस केरा खाने हो पाङ्खा गाउँमा, मिठो छ अर्ग्यानिक केरा। गाउँघरको स्वादै बेग्लै है, बजारमा किनी खाएको अर्कै हुन्छ।
यो त किचीको हुन्छ कस्तो
तातो पानीले धोइपठाऊ न, तातो पानी छ।
काँचै केरा खायो भने चाहिँ ऊ हुन्छ क्या है, एउटा दुइटा पाक्छ है, एउटा दुइटा यो
थोरै जानु मात्रै थियो त, एकैचोटि खानु सक्दैन, धेरै जानु भएको। 500को केरा लिएको साथी हो, 20 रुपियाँ कोसा पर्छ यसलाई चाहिँ हाम्रो गाउँमा। कुहिसकेको छ, धेरै पाकी गइसकेको छ। तोरीको साग टिपी ल्याउने तिमी? ल ल्याउ ल, म रक्सी हेर्दै चाहिँ गर्छु।
कति तातो भएको
छ अब दुई दाता रक्सी उचालेर अनि ढोकै भात पनि गरौँ न। कटुवा थापिदिनु होइन।
भने अर्किड भन्छ यसलाई चाहिँ। अर्किड अर्थात् सुनाखरी प्रजातिभित्र पर्ने एक खालको सुनाखरी नै होला यो सायद। रोपेको निकै वर्ष भयो, तर अहिलेसम्म फुलेको चाहिँ मैले देखेको छैन। यो फुल्नु चाहिँ फुल्छ नै होला पक्का है। तर घरमा चाहिँ एकदम राम्रो देखिँदो रहेछ यो, एकदमै मन पऱ्यो मलाई यसको पातहरू।
शर्मिला चाहिँ यता परतिर तोरीको साग उखाल्नु भएको छ। अस्ति तोरी छरेको होला, त्यो तोरी आजभोलि छर्यो भने चाहिँ 4-5 दिनमा त्यसको साग चाहिँ खान मिल्दो रहेछ कि खाने हुँदो रहेछ। अनि यहाँ पर साग बोल्दैछ आज हामी चाहिँ तरकारी, तोरीको साग, आलुको चानाहरू। अब अहिलेको सिजनै त्यस्तो छ है, आलुको चाना, आलु खाने बेला आउँदैछ। खाजा आलु, भात आलु, तरकारी आलु, यस्तै हुन्छ गाउँघरमा हाम्रोतिर। अब खेतीपातीमा त्यही हो, आलु र मकै मात्रै गरिन्छ हामी। केही तलतिर चाहिँ कोदो सोदो रोप्ने गर्छ धानहरू। र यहाँनिर चाहिँ बनबोरको बोट छ, यसलाई चाहिँ बनबोर भन्छ है। यसको चाहिँ गाउँघरमा कार्जो सार्जोहरू बिहे पार्टीहरू हुँदाखेरि चाहिँ टपरी धुना सिलाउने गरिन्छ। अनि यो चाहिँ हाम्रो मेरो बाजेले रोपिराख्नु भएको। फुलिसके जस्तो छ त हौ यो है।
कस्तो फुलिसकेको छ।
ए अदुवा चाहिँ कहाँ रोपेको?
यही अदुवामाथि नै छरेको
ए त्यहाँ माथि पो छरेको हो। तोरीको साग बाक्लो भएर पनि होला फुलिसकेको छ होइन। यस्तो छ।
रोजनहरूले के छर्नु भएको हो भन्छ अदुवा।
होइन, कुन खालको अदुवा ल्याउनु भयो छर्ने खालको?
झर्ने खालको त हो नि त।
के गर्नुभएको हो त नि, अदुवा पनि रोपेको नि भाइ भनेको नि।
ए
होइन, छर्नु हुँदैछ त नि, कुन खालको छर्ने खालको अदुवा ल्याउनु भयो भने ठुलो पट्टेर हानेछु कि म।
अर्ग्यानिक तोरीको साग यो बिच कुहिँदैछ पनि रहेछ कोही कोही त नि।
यो पानीले अस्तिको पानीले कुहेको होइन, कुटेर आएको
यो छोडिदिँदा हुन्छ, कुहिँदै रहेछ, बरु तल्लोपट्टिको खाइदिँदा हुन्छ।
छिपी नै सकिगएछ नि। यो बरको सबै झर्छ नि त पानी, पिँडालु चाहिँ हुन्छ है। यहाँ चिराउटो पनि रोपिरहेछ यहाँ शरीरले पोहोर रोपेकोलाई। खोइ त नि तिम्रो चिराउटो दुःख मात्रै भयो जस्तो छ त।
अनि जताततै बाँझो खाली मात्र भइरहेको, अनि लगाइदिएको म मरिगएको रहेछ नि।
होइन, मरेको त थिएन, अस्ति मैले उखाली लगेको।
मसिनो
त्यो जम्मै टुसा हानेको भए त फेरि बाक्लै हुन्थ्यो।
त्यहाँ त टुसा हानेको त मैले जेठमै सुरुमै लगेर रोपिदिएको।
ए
त्यसरी म त मतलब कालीतिर छ र रोप्नु पऱ्यो भनेको
ल साग टिपेर आऊ ल, म गएँ पर पानी तति होला ल। के अब एक ताता छ, एक ताता लगाएर उचालिदिनुपर्छ होला। आऊ न उचालेर, अनि के अरे कति झर्छ नि कटुवा थापिदिँदा हुन्छ फेरि। इस्कुसको मुन्टा हेरौँ त, तरकारी नाते त बजारमा अब कति पैसा आउँछ होला है। यता पनि छ टन्नै। यो चाहिँ शर्मिलाले रोपेको इस्कुस हो, झाङ्गा लाउने चाहिँ मेरो काम। जरा इस्कुसको जरा खुब मन पराउँछ कि, त्यही भएर होला थुप्रो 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 रोपिरहेछ। आका काका ल यता चाहिँ सेन्तेरेमा अब चाहिँ उचाल्ने बेला भएछ। गाइजहरू हेर्नुहोस् है।
आमै भरि झरेन।
ओहो ओ कस्तो मिठो बनाउँदो रहेछ, बास्नाले मान्दो रहेछ हामी नखाने मान्छेलाई। साथी साथी तिन पाने तिन पाने। आमामा ल अलिकति भरेन है। हामीले चाहिँ यसरी बनाउँछौँ, एकदमै गाउँको अर्ग्यानिक तरिकाले सेन्तेरेम बनाउने तरिका यस्तो हाम्रो चाहिँ छ है। यो चाहिँ एक सेर जान्छ यो लटमा चाहिँ 100 रुपियाँ सेर पर्छ है साथी हाम्रो चाहिँ गाउँमा। यो नबुढी ओइ शर्मिलाको फेरि चेक गर्ने तरिका हो, बल्दैछ ल। रक्सी चाहिँ मिठो नमिठो चाहिँ नखाने मान्छेले चाहिँ आगोमा टेस्ट गर्ने अनि सुँगेर नि थाहा हुन्छ, खडा बनाउँछ नि त होइन।
तर म चाहिँ आगो
उसले चाहिँ जेमा पनि आगोमा लाएर टेस्ट गर्छ, नुनहरू पनि कसरी थाहा हुन्छ लाग्छ है। यी मान्छेलाई पनि भयो, पल्लो त्यो बाँकी भएको चाहिँ अब सुँगुरलाई, त्यसको पट चाहिँ सुँगुरलाई चारो, दुवै हातमा लाड्डु भने जस्तो। यता रक्सी बेचेर पनि आयो है, उता सुँगुरलाई चारो पनि भयो। देमा हुनुहुन्छ? ए देमा आइपुग्नु भएछ। नमस्ते देमा, सन्चै हुनुहुन्छ देमा?
एकदम सन्चो मान्छ घर।
होइन, धेरै समयपछि पो आउनुभयो त हौ तपाईँ त। यहाँ सिस्नु ल्याइदिनु भएछ देमाले। आहा ल, यो चाहिँ साथीहरू पातले सिस्नु भन्दो रहेछ यसलाई चाहिँ है। यो चाहिँ हिउँदो त हुँदैन नि देमा, यो
हिउँद पनि हुन्छ नि।
कोही कोही ठाउँ चाहिँ हुन्छ नि। बर्खा चाहिँ यो एकदम स्पेसल पातले सिस्नु प्रायः जस्तो भयो, जङ्गलमा पाउने सिस्नु यो चाहिँ। यस्तो हाम्रो चाहिँ यहाँ खाना तरकारी पकाउने बेला भएछ क्या हो।
आज चिप्स लगाएको नि।
लाग्यो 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 है, अघि नै लाग्यो।
ए अझ चाहिन्छ नि जल मुनि उता
अँ तेर गर्दैछ अघि नै।
जुक्की हुन्छ यहाँ।
तरकारी रेडी हुँदैछ हाम्रो दैनिक हामीले खाने तरकारी, हेर्नु होला मजाले गाइजहरू है। तोरीको साग आइसकेको छ। आमा टन्न छ त हौ केटी,
पाक्दै के हुन्छ
हो र। ल हेर्नुहोस् है तोरीको साग। घरको अर्ग्यानिक आलु हेर्दा चाहिँ पुरै माटै माटो, तर एकदम गाई भैँसीको मलमा फलेको आलु, अर्ग्यानिक आलु। यो चाहिँ चिम्टे माटोमा फलेको चाहिँ यस्तो हुन्छ साथी। हाम्रो एरिया चाहिँ चिम्टे माटो छ, बलौटे माटोमा फलेको चाहिँ अलिक सफा हुन्छ है। तर यसलाई धोएर हामी सफाइ बनाउँछौँ होइन शर्मिला राई?
झन् धारा बजेर सुन्ने नै छैन है।
ल ततै साथी हो, पैसै पैसा हुनेको जतातिरै हुन्छ, नहुनेको जतातिरै हुँदैन भन्ने उखान सुनेको थिएँ।
भनेपछि म चाहिँ कस्तो खालको मान्छे हो तपाईँहरू आफै गेस गर्नु होला है। यी घरको भित्तातिर पानी नभए पनि यसरी पैसाहरू पलाइरहेछ जडीबुटी। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ मेरो घरको भित्तामा हो, पुरै चिराउटो। एक हारी नै साग धुँदैछिन् शर्मिला राईले। यसलाई अब हामी हाम्रै तरिकामा चाहिँ फेरि
पानी चलाउँदा चलाउँदा सानो हुँदो रहेछ।
सकिँदै होला नि त, पर बिग्रेको छ नि त फुटबल बिग्रेको छ कि डङ्कीमा, अनि त्यो बढी भएपछि काको काको गर्दो रहेछ, त्यही भएर त्यो चलाउँदा चलाउँदा सानो भएको होला क्या। सागहरू चाहिँ मजाले धेरै खानुपर्छ साथी, माटो हुन्छ अहिले पानी परिसकेको छ। यो तोरीको साग र ढिँडो पनि ठिक हुन्छ हौ है।
पिठो भातै मिठो हुन्छ क्या।
ए अँ पिठे भात पनि त ढिँडै त हो, मकैको ढिँडो भन न। भइहाल्छ नि।
तर तपाईँ त्यति
तोरीको साग र आलु केलाउँदैछिन् शर्मिला राईले। गाइजहरू है, हामी चाहिँ यसरी बोक्रा हालेर खाने गरिन्छ। तपाईँहरूले चाहिँ कसरी खानुहुन्छ है?
त्यहाँ निकाल्दैछस्?
यो बोक्रा चाहिँ अलिक पचाउँदैन कि,
हाई तँलाई त्यहाँ निक्लेर खोस्रेर पछि पानी थुयो भने खुट्टा खान्छ।
पहिला पहिला कुकुरहरूले आलु खाँदैछ, त्यो कुकुरले दिशा गरेको ठाउँमा के आलुको बोक्रै बोक्रो हुन्छ, त्यही भएर थाहा भएको मलाई आलु पच्दैन रहेछ भने।
छ्या, अब त अरू के भन्नु सिसीको लाग्दो हुन्छ नि अहिले बोक्रो।
आलु चाहिँ होइन बोक्रा चाहिँ के हो। भेलैदेखि पानी देला जस्तो गर्दैछ त आज त। ल रेडी हुँदैछ है चाना। अहिले चाहिँ हामी दैनिक जसै चाना चाहिँ हो, आलुको चाहिँ चाना चाहिँ दैनिक जसै हो, बेलुका पनि बिहान पनि। साह्रै मनपर्ने तरकारी हो यो चाहिँ, मासुभन्दा नि मिठो तरकारी, लास्टै मिठो है मासुभन्दा पनि।
साग अलिकति
ल ल दाइ मानुस, टिभी लानुहोस् न सबै भएको जति कति खानुहुन्छ
माथिल्लो ड्याङमा चाहिँ अलिअलि अलिक खुलै छ, तल्लो त खुली नै भएछ।
फुलिहालेछ
लानुहोस् न, भइहाल्छ।
लाने। अहिले कुशल तोरीको साग मकै नै।
हुन्छ दाइ मानुस,
होइन अस्ति अस्ति आउनुहुन्छ के भन्छु, देखेको देख्नुहुन्न, आउनुहुन्न, कति छिटो फेरि कि दुई तिन दिनमै हो कि गएको।
सकेको रेडी भएछ हाम्रो चाहिँ।
मैले आगो जोडिराखेको के हो त?
आगो जोडिरहेको थिएँ त मैले ढिलो, के गर्दा के गर्दा अहिले ढिलो भइहाल्छ। यसलाई काट्नु पनि पर्छ फेरि।
लामो लामो चाहिँ
तोरीको साग यता आलुको चाना यहाँ रेडी भइसकेको छ।
त्यसलाई फेरि कोथारेर तपाईँको कोर्ने कहाँ छ, कोरेर फेरि छोडिदिनु
यहाँ
अदुवा अहिले उम्रिँदैन नि झट्टै।
कोर्ने पल्लोपट्टितिर होला। यहाँ छ खाना, मकैको र धानाको खाना,
के हो किन नि रुच्छ यो कोर्ने?
भुनीहरू हो।
कुन त कुन चाहिँ
ठुलो स्वर कराउँदैछ त।
के पार्छ?
चै झै ल साथीहरू, यसरी त्यो झ्वाइँ पारेर हाल्ने अनि झ्वाइँ बनाउने, पाकिहाल्छ एकैछिनमा। हाम्रो पकाउने तरिका चाहिँ हेर्नुहोस् है, हामी के के हाल्छौँ, केही हाल्दैन। खाना छ गाउँको अर्ग्यानिक केरा त
तपाईँ के जानुहुने अनि लाई नि त्यहाँबाट निकाल्नु भनेको भन्नुहुन्छ त अब।
नुन। ल ल केटा,
झ्वाइँ झ्वाइँ खाल्दा खाँदै यसरी त।
पकाउने काइता यो। ल यता चाहिँ अब फेरि हामी मसला पिस्दैछौँ। ल हाम्रो अर्ग्यानिक मसला लसुन अदुवा जिरा, लसुन र अदुवा चाहिँ हामीले नै फलाएको हो। यो जिरा चाहिँ किनेर ल्याएको बजारदेखि।
यो जिरा कहाँ फल्छ?
जिरा यहीँ फल्छ त, सोप होइन त जिरा भनेको।
सोप भनेको अर्कै हो।
हो र।
मेथीको मेथीकै हुन्छ, धनियाँको धनियाँ त्यस्तै हो कि सोप अर्कै हो। कुखुराको मासुतिर मिठो हुन्छ।
अब भने चाहिँ गाइजहरू है पिसेर रेडी भएको छ। अब चाहिँ यसलाई लगेर टक्क आलुको चाना र तोरीको सागमा हाल्ने होइन। चाम्लुङमा
त्यसो नहुनु कति पनि चाम्लुङ होइन नि, कस्तो अनौठो।
नराम्रो लाग्छ चाम्लुङमा भन्दा नराम्रो लाग्छ। के
अरू बेला चाहिँ शर्मिला भन्नुहुन्छ,
भन्दा चाहिँ राम्रो सुनिन्छ, शर्मिला भन्दा कि पक्कु भन्दा?
जे म त पक्कु हो।
पक्कुले तरकारी पकाउँदैछ है गाइजहरू। मसला
मसला।
मसला नुन भुटुन तेल लगाएपछि त आलु चना पनि आम्मामामा हौ, मासुभन्दा के कम है। हाँस्दैछ साथी। तोरीको आम्मामा हौ, तोरीको साग दामी छ, दामी। मिठो बनाउनुपर्छ, मिठो।
यताको बुढी त तर्सिनु हुन्छ होला कि।
होइन साथीहरू, तर्सिनु हुन्न होइन, तरकारी अलिक धेरै नै खानु भन्छ नि त,
कति धेरै खान्छौँ कि कहाँ तरकारी। किन
राम्रो स्वास्थ्यको लागि खाना कम खानु भन्छ।
तरकारी धेरै खानु
तरकारीमा त यो हुन्छ नि त, साग सब्जीहरू। मासु चाहिँ कम खानु भन्छ कि, तर के गर्नु, मासु मिठो लाग्छ है, धेरै खाइलिन्छ।
तर हामी कम नै खान्छौँ।
पहिलाभन्दा त धेरै कम हो नि। हरेक कुरामा चेन्ज गर्नु पऱ्यो नि त बुढी, नगरी भयो त यत्रो रोगले हानिसक्यो, मर्ने गरी, अनि अझै पनि त्यही स्टाइलमा जिन्नु थालियो भने त सिद्धिहाल्यो। ल अब पाकिगयो,
पाक्दैछ साथीहरू, पाक्दैछ सब्जी सब्जी सब।
पाक्दैछ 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 पाक्दैछ। घरमा चाहिँ डुल्नु गएछ 3-4 दिन, फर्केर आएछ, कता गयो कहिले नडुल्ने। त्यो चाहिँ ड्रागन फ्रुट है हाम्रो गाउँको, यहाँ फल्छ, अब पछि खानुपर्छ। अस्ति फुलेको थियो, यस्तो छ। मजाले पाकेछ।
अनि पाकिसक्यो।
ए ल
तपाईँको टिफिन पानी त गरमै भएको छैन।
ल है गाइजहरू, अब भने चाहिँ हाम्रो तरकारी रेडी भएको छ है। साग र आलुको छाना छ आज चाहिँ हाम्रो। ल साथीहरू, हामी चाहिँ खाना खाँदैछौँ अब है, बिहानको खाना।
पानी पनि छुट्टै खाने कि
तिमी खाऊ न पहिला, खिचिहाल्छु। पक्का हाम्रो गाउँको मकैको भात, धानको भात र मकैको मिसाएर खुवाएको छौँ हामीले चाहिँ। के गर्ने अब, नमिसाइ पकाइ भएन, धानको खेती गर्नेलाई मकैमा मात्रै रुच्दैन भन्छ है
कसले?
गर्दा यो मान्छेले।
मैले रुच्दैन भने तपाईँ चाहिँ खानु।
फेरि भयो, गरम गरम गरम।
गरम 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 भयो। ल साथीहरू, अब चाहिँ खाना खानु सुरु भयो है त। म पहिले खाऊ भन्नुहुन्छ, खानु सुरु। हिजो बेलुका भात नखाएको, अहिले त कस्तो थरथरी भयो।
शर्मिलाको खाने स्टाइल हेरौँ है साथी, शर्मिलाको
खुवाइ नै डेन्जर हो नि मेरो त।
पिरामाथि राखेर गएँ होइन।
मेरो खुवाइ नै डेन्जर, नानी पनि त्यही भएर आमाको भित्तामा। पर जाए प्यालोस् न,
खाँदा राजा भई खानु भन्छ नि त, गर्दा कमाइ भई गर्नु। मजाले खाऊ बुढी, मजाले खाऊ। खिच्ने निधाएर फेरि तिमी छैन भने त खिच्नु मान्दैन, डढाइहाल्छ, भागिहाल्छ। आइया चाहिँ छेउमा छ म डराउँदिनँ है तँसँग भन्दैछ।
कराउनुहुन्छ अनि गर्छ। उचाल्ने बित्तिकै खान थाल्यो अनि।
बिस्तारै खाउँ न। एउटा हरायो। वाह, तोरीको साग र आलुको छानासँग आज खाना। हामी चाहिँ गाउँघरको मिठो खाना, स्वास्थ्यकर खाना है यो चाहिँ साथी एकदम। अर्को अर्ग्यानिक दही पनि छ है। अब शर्मिलाको लागि चाहिँ सकिसकेछ है, छिटो छ। अनि यो चाहिँ के छ र निधाएको हौ?
अनि के छ त उसको काम?
निधाएको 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 तिम्रो छेउमा आएर मात्रै जाओस् फेरि। खडा
तपाईँको चाहिँ निदाउँदैन।
खटा बिरालो निधाउँछस् है, यता हेर। हेर्छ हेर्दैछ
तर म कान्छो र कुन्ना लगाइदिन्छु।
सकेको। दुईपट्टि लगाइदियो त, ऊ पनि लगाउँदैन न, बुलाकी पनि नाकमा।
केमा?
यसलाई खतरा भाइरल बनाउनुपर्छ फेसबुकमा एउटा।
सक्यो साथीहरू, गजब देखाइ। कान्छो म सुनको गहना लगाइदिन्छु।
सकेको धेर फुली लाउने सुनको
अहिले नलगाई, यता हेर न, अहिले नलगा ल, सुन महँगो छ क्या। भने चाहिँ मेरो पालो है खाने।
मान्छेहरू झन्डै डढेछ।
एउटा स्ट्यान्ड ल्याउनु पर्ने बेला भयो अब। ए ट्राइपोड कति पर्छ हौ
भोटतिर पाउँदैन नि,
यो? दुईजनाले खाएको एउटा रोटी सिधा हुने रहेछ क्या।
ट्राइपोड पाउँदैन नि भोटतिर।
पाउँदैन र मलाई त साग साग होला। म चाहिँ साग मन पराउने मान्छे त
आलु हालेको अर्थै हुँदैन।
अर्थ हुँदैन, किन अर्थ चाहियो? के हो र?
प्रेसर हाई हुँदैछ जस्तो छ, त्यही भएर प्रेसर हाई हुँदैछ।
र मोमो खानुपर्छ।
मेरो बुढोको प्रेसर हाई हुँदैछ जस्तो छ, अनि मलिम लगाएको। यस्तो खाना खाएको मान्छे 100 वर्ष बाँच्छ।
बाँचिन्छ, टेन्सन नगर न।
उहिलेको मान्छेहरू यस्तै खान्थ्यो। के हो मसला, के हो तेल। 32-33 वर्ष युवा जस्तो देखिँदैछ अनिल र यस्तो खाना खाएर। 50 वर्ष पुग्नु आँटेको मान्छे तर हेर्दा चाहिँ 32-33 जस्तो,
50
मान्छेले पत्याउँदैन।
50 वर्ष पुग्नु त अझै 10 वर्ष।
सुजाताको भाइ हो भन्छ सबैले। ओइ जे पाए त्यही कोथारेर तँलाई पिराहरू उकाइ पठाएर गुन्द्रीको उता हानेर निकालेर पर तँलाई के जोस चल्छ र नि नाङ्लो ए कोथार्छ नौले।
गोल
दही खानु है, दही दही अमिलो
पिन्ने खालको, पिन्ने चल्ने खालको।
हजुर अमिलो भइगएछ,
अहिले त गर्मी अमिलो भइहाल्छ नि। अब एकछिन आराम गरिन्छ, त्यसपछि हिँडिन्छ। साखाको
खाइहाल्नु न त।
गाइजहरू, तपाईँहरूले मलाई चाहिँ बहुत पत्ला पत्ला भन्नुहुन्छ नि, म चाहिँ यसरी सागसब्जी धेरै खान्छु र पत्ला भएको क्या। मासु मांस चाहिँ अब खानु त मन लाग्छ नि, कस्तो खानु मन लाग्छ, तर कन्ट्रोल गर्नुपर्छ।
माम
मासु त म पनि फेरि खायो भने त 1 केजीसम्म हान्ने हजुर।
माम खानुहुन्छ होला भरे ढुङ्गाले पो खाएको हो त ढुङ्गाले खाएको।
हजुर ढुङ्गाले खाएको फेरि
अब गएदेखि होला बसेको बसेकै
त्यहाँ बसेको छ, ऊ घोप्टेको घोप्टेको नि फेरि।
र त घोप्टेको घोप्टेको
हात्ती डर गऱ्यो भने के हुन्छ?
मासु खानु पाइयो। भोक लाग्यो? मासुको कुरा गरेको त तँलाई पनि मासु खानु मन लाग्यो? सुँगुरको मासु खाँदैनस्, के को दिनु त सागै काट्नु चढिसक्यो।
खबर दिनु खास गरी नखाने दही राखिदिउ
अँ राखिराख्नु न, भरे दिउँसो खाएर।
भरे दिउँसो खाउँ भने त।
दिनु त दिनु, सानोदेखि भात खाएको छैन, मासु तताएर दिनु।
मासु पनि छैन होस्।
उसको रातो रातो थियो कि मासु तताइ
ल साथीहरू, हामीले चाहिँ अब खानासाना खाइसकेका छौँ। हामीले चाहिँ बिहानको खाना खाइसकेका हो है। अब शर्मिला उसकै काम गर्छ घरमा, सुँगुर चारो यताउति। अब मकैहरू पनि गोड्ने खन्ने बेला हुँदैछ। म चाहिँ मेरो ड्युटीमा जान्छु। हामी चाहिँ तल रोड बनाउँदैछौँ।
सोलिङ गर्दैछौँ यता माथितिर आउने रोड, न्यु जाने रोड।
को तेरो मासुको बोटै छैन।
अनि हेरेर साथ दिनुभयो। यस्तो यस्तो भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल पोस्टलाई सब्सक्राइब गर्नु पर्नेछ र सब्सक्राइब गरेर तपाईँहरूले एकदमै हामीलाई साथ दिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ भन्दै बाई बाई।
बर्खा कतिचोटि बिग्रिँदो रहेछ है?